यो कुन ठाउँ हो हजुरको?
यो ठाउँ कोइना।
नलगाड नगरपालिका वडा।
नलगाड नगरपालिका वडा नम्बर 3 पर्छ। यो कोइना हो।
हजुरको नाम के हो?
मेरो नाम बिर्जी बुढा। पकाएर बगालेर यो साग कुट्नु पर्यो। चार भाइ हुन्, चारै भाइ बितिया दाईहरू। बहिनीबटी तीन बहिनी बाँचेका छौँ। मेरा छोरा पनि नाइ, छोरी पनि दुईटी मात्रै बाँचेकी छन्। चार भाइ पनि बितिया।
कति छोराछोरी हजुरको?
मेरा सबै
नै भन्नाले हजुरको बुवाको।
ए, हाम्रा बुवाहरू।
हजुर।
हाम्रा बुवाहरू पहिला हिरे पुन।
हजुर।
हिरे पुनका छोरा प्रताप पुन, बाजा कुरा गर्छु म। प्रताप पुनका छोरा दलजित पुन र खर्के पुन, चन्द्रवीर पुन। प्रताप पुनका छोरा तीन भाइ, बहिनी दुई बहिनी फुपू, कति पाँच भाइ बहिनी। हाम्रा बुवा जेठा हुन्, बुवा छाछुरी हामी पऱ्यौँ। माइला बा तिन चार भाइ बहिनी छन् हुन्। दुई भाइ बहिनी मरिगया, दुई बहिनी मरिगया, दुई भाइ छन्। माइलो बुवा, कान्छो बुवा पाँच भाइ मध्येमा एउटा भाइ मात्रै बाँचेको छ, कान्छो मात्रै। अरू सबै बितिया। हामीहरूको हाम्रा दाइ पनि चार भाइ दाईहरू बितिया, दिदीहरू पनि बितिया, तिन बहिनी, छ बहिनी मध्येमा तिन बहिनी बितिया, तिन बहिनी छौँ। र कान्छी बहिनी छाछुरी दिने हुन्, मेरा पनि छाछुरी दिने हुन्। मेरा छोरा, मेरा पनि छोराका दुई भाइ छोरा दुई बहिनी छोरी बितिया। म यसै नि दुई बहिनी छोरी पालिने बस्या हो। अहिले बुढो अवस्था भएको कति 29 वर्ष विधवा भए म। अहिले 80 वर्ष पुगेँ, अब यही वैशाख 80 वर्ष पुग्छु। अब तर सकिया बाबु ज्ञान दो दोबाट बस्ने भेटाएन। त्यही भएनले यतैतिर बसाइ छ, सात कोही नै।
छ बहिनी कति भाइ?
छ बहिनी चार भाइ।
चार भाइ।
चार भाइ।
6 4 10।
10 भाइ।
तपाईँका कति छोराछोरी?
हजुर।
हजुरको कति छोराछोरी?
मेरा पनि छ भाइ बहिनी हुन्। दुईवटा छोरा चार बहिनी छोरी हुन्।
हजुर।
दुईटी पछ्यता यो माइली तारा देखाउनु पछ्यता चारै भाइ बहिनी बितिया, दुई बहिनी मात्रै बाँचे, जेठी र तारा।
हजुर।
दुई बहिनी मात्रै बाँचेकी छन्। अरूभरि चार भाइ बहिनी काल भएको, दुई भाइ छोरा दुई बहिनी छोरी हो।
ए।
छोरा पनि नै, छोरा पनि नै, यस्तै दुःख काट्ने बस्ने बुढो अवस्था भएको मेरो पनि। म 29 वर्षको उमेरमा हो श्रीमान बित्या। 10 वर्ष आमा बुवाले यो गरेर दिया। 10 वर्ष वैशाख 10 वर्ष पुग्ने थिएँ, फागुना महिना दिया हुन्। म 10 वर्ष बिहा भया हो भनौँ। 29 वर्ष वैशाख 29 वर्ष पुग्ने थिएँ, माघा महिना विधवा भया हो।
आमा बुवा?
आमा बुवा सासू ससुरा, माइत आमा बुवा। माइत आमा बुवा त म अघि म विधवा नहुँदै काल भएको थियो। बुवा मात्रै म विधवा भए 5 वर्ष 6 वर्ष पछाडि काल भयो।
ए।
त्यसै दिन्छन् बाबु क्यार्ने हो र कतै लोक भन्छन् गरे छोरी ज्वाइँले छाता बसाल्छ है, म एक्लै बसेको छु। छोरी ज्वाइँ एक्लै छन्, म एक्लै छु। त्यहाँ छैन चरा किसान भए नै। म भत्ता 24,000 खान्थेँ। अहिले अस्ति 6,000 मात्रै दिए, 12,000 दिए। चरा पैसा ल्याउन गएर तिम्रो नाममा मैले छैन भने
किन छैन भने?
खै अब त हालिदियो भने अब हालिदियो भने हो। त्यो तोरो नामो पनि छैन भन्छन्, के गरेका छन्, फेरि जानु पर्ला दिए दिने, नदिए नाम फेसबुकमा हालिदिन्छ, हालिदिन्छ।
कुनै सङ्घ संस्थाहरूले दिएको छ कि छैन?
अरू संस्थाले कहिले दिएन, एउटा पलान भन्ने संस्थाले मात्रै ए दुईवटा फाइबर, दुईवटा पाल त्यति पाएको संस्थाबाट।
पहिले सुरुमा होला त्यो?
पहिले सुरुमा।
भूकम्प गइसकेपछि होला।
भूकम्प गइसकेपछि हो। पहिला भूकम्प नजाँदै होइन, भूकम्प गएर त्यो भूकम्पले गयो, अघि त केही थाहै भएन।
त्यसपछि केही पनि पाउनु भएको छैन?
केही पनि पाएको छैन मैले।
तपाईँ एकल महिला पनि हुनु हो?
एकल महिला, एकल महिला त्यही त भने म 29 वर्षको उमेरमा विधवा भए।
के भएर बित्नु अङ्कल?
त्यो उहिले क्यान्सर हो भन्ने थाहा थिएन बाबु।
हजुर?
क्यान्सर हो भन्ने थाहा हुँदैन थियो।
हजुर।
त्यही बेला क्यान्सर लाग्ने, क्यान्सर हो भन्ने थाहा थिएन। उहिले त्यो जोत्ने बेला खै लाग्या फालो, खै लाग्या फालो, यसरी नलसँग त्यो लागेर खुट्टामा लागेर ड्याङ्गै माथि मांस फालेको थियो, हड्डीमा लागेछ, त्यही हड्डी क्यान्सर भयो त। असौजा महिना लाग्या फालो, असौजा अघिल्लो असौजा पछि असौजा महिना लाग्या फालो, माघा फागुना माघा महिना त्यो खुट्टो सुन्निन रेट पऱ्यो। हामीले के भयो, लाग्ने लाग्यो, उयो लाग्यो, घाँस काट्न पठाउने, त्यो पाठा काट्न पठाउने, तल्ला काट्न पठाउने गरेँ। त्यो क्यान्सर भइरहेछ, त्यो थाहा भएन। क्यान्सर भन्ने कुरा अहिले थाहा भयो, के गर्ने हो र पालै कालमा काल भयो ज्वरो आएको। त्यही क्यान्सरले खुट्टो त्यस्तो अवधि भएन, खुट्टो नआउने भयो, उसै मर्ने भयो, उसै काल भइगयो। म माघ वैशाख 29 वर्ष पुग्ने थिएँ।
हजुर।
माघ महिना ज्वरो काल भयो। भयो अनि यसै दिन काट्यो। संस्थाले अहिले चाहिँ पुरै भएन, अहिले पाउनेले पनि नाम हालिदिँदै, दिँदा पनि दिँदैन। यसै आफ्नै कुटीमाथि यसरी गरिन बसिरहेको छ बाबु, अनि क्या गर्ने र? हुँदैन नि, कान्छी छोरी भएको यो। मेरो जिउनु परेछ, तल छ। फेरि दिन काट्न भएको कोही संस्थामा पनि मलाई नाम हालिदिएको छैन। यो टहराहरूले पनि उसले दिने हो, टहरा पैसा दिने हो भने नाम उसले हालिदिएछन्।
यो टहराको पैसा पनि पाउनु भएको छैन। अस्थायी टहराका लागि निर्माण गर्ने भन्ने जुन सरकारले
पाएको छैन। निर्माण घर भन्दा पनि बाबु यो यिनी यही टहरा पनि पैसा दिएको छैन।
25-25 हजार रुपियाँ पाउने भन्ने थियो।
25,000 पाउने भन्ने थियो,
पहिला सुरुमा, त्यसपछि 25,
त्यसपछि 25 पाउने भन्ने हो, दिएको छैन।
किन दिएनन् त हजुरले?
खै तल जानु र टहरा पैसा आएको छैन भन्छन्, कहिले कहिले आफ्नो जिम्मेदार हुँदैन, दिने होइन भन्छन् भन्ने। जिम्मेदार त सबैको जिम्मेदार, बिना जिम्मेदार को होला र?
तपाईँले एक किस्ता पनि पाउनु भएन?
एक किस्ता पनि पाएको छैन मैले टहरा। योचोटि पर्ने छ, जाने हो भन्छन् र तपाईँको नाम छैन भन्छन्। ल्याउन गए नै भोलि पर्सि नै हो भने जाने। गएन तल सोधबेर गर्नु पर्ला र यहाँ तपाईँको नाउँ परेको छैन भन्छन् यहाँ यो वडा पालिकामा। तल जानु पर्ला, सोध्नु पर्ला। रहेछ भने ल्याउने भयो, रहन्छ भने के गर्ने हो? यो त अलिअलि गर्दा यसो त्यसो गर्दा अब जाए त्यो भत्ता खाने मात्र भनेर बाबु यहाँ एक दिन यसो कोहीले गरिदिया नै। यिनी ढुङ्गा बान्न लाउने ढुङ्गा पर घाटसालाबाट अटोमा ल्याउन पठाएँ, अटो भन्छ ट्र्याक्टरमा। यिनी दिने ढुङ्गा चार पाँच खेप ढुङ्गा बान्न ढुङ्गा, बान्न लाउने ढुङ्गा ल्याइदिए। अब यिनी मिस्त्री भए, यो दार बाटो टिन सबै किन्ने। यो हिसाब गरेर उसले र 1,25,000 भएछ यहीँमाथि खर्च भन्छन्। आधा लोग्दा तिरेको छ, आधा लोग्दा तिरेको छैन। त्यो दिएपछि, भत्ता दिएपछि तिर्नु पर्ला, टहरा पैसा दिएपछि कोहीले आएछ भन्छ, कोहीले आएको छैन भन्छ। अस्ति दिएर त्यो भत्ता मात्रै 12,000, 24,000 खान्थेँ, त्यो 12,000 दिएर यो अलिअलि बुझाएँ, टरा पैसा एउटा भएन, नाउँ छैन, तिम्रो नाउँ छैन भन्छन्। के गरे?
घर त धप्क्यायो नि तपाईँको?
हजुर, घर धप्क्या, बस्ने घर त ठुला घर यसै एउटा खण्ड म बस्ने, एउटा खण्ड छोरी ज्वाइँ बस्थ्या। छोरी ज्वाइँ बस्ने त्यही बेला नाम थिए, म एक्लै थिएँ त्यो घर त त्यति बेला। जसले बस्या हो, कता बाँच्यो, त्यो ठुलो घर त धप्क्यो माथिबाट। र फेरि घर पाउँछौ अनि नाउँ लेख्ने हो भनेर। लेख्ने लेख्ने अहिले छैन तिमीले घर त को भन्छ र टरैको पैसा छैन तम्रा भन्छन्। भनेका छन्, गया पनि नै। त्यही भत्ता पैसा ल्याएर बुझायो बाबु यहाँ, अरू पैसा दिया छैन। दिया छैन, के गर्ने हो, दिने हो कि के उजुर गर्ने हो, कतै जाने हो कि भन्छु कतै।
गाह्रो छ एक्लै जिन्दगी कटाउनलाई।
जिन्दगी कटाउनु गाह्रो छ बाबु, मैले गरिदिन्छु। अस्ति गएर यो रुघाखोकी लाग्यो बेली अस्ति र आज अलि थोरै भएको छु। दुई दिन त्यसै ढलेँ।
हजुर।
बिहान माइतै नातिनी बुहारी नाति स्वास्थ्यमा थिएँ। यसले भात पकाएको छु, बै आऊ खाऊ भनेपछि गएर त्यहीँ खाएँ, आएर घामले ढलेँ ढलेँ।
हजुर।
अहिले उठेर कता जाने र, खानु पऱ्यो भनेर अहिले साग बनाउनु ल्याएँ। खाँसो खाँसो लागि ज्वरो आई, हैरान भइकन के गर्ने हो र? कुनै केही पाएको छैन।
अनि
मैले यिनी टरा यताउता केही पाएको छैन।
जनप्रतिनिधिहरूलाई भन्नुहुन्छ कि हुँदैन तपाईँले?
भन्छु, भने पनि कसैले पाउँछौ पाउँछौ भन्छन्, कसैले पाउँदैन दिने होइन भनेको रे अस्ति। त्यहाँ दिने होइन भन्ने को हुन्? अनि यही माओवादी पार्टीले भने भन्ने कुरा गर्छन्, दिया पनि छैन। अस्ति कहिले टरा पैसा दिन्छन् कि त यो तिरो भरो गर्नु पर्ला भनेर दलले गएँ। यहाँ पछि भत्ता पैसा, टरा पैसा दिएर ल्याएर तिरो भरो गर्ला भनेर। नै टरा पैसा आउँदै आएको छैन। अनि आए पनि सोध्नु, तपाईँको नाम यहाँ परेको छैन भन्ने कुरा गरे। हेलो, बुढा मगर।
तपाईँको माइत कहाँ पर्यो?
मेरो माइत डाँडागाउँ।
डाँडागाउँ।
डाँडागाउँ जस्तै भनौँ, बलि थापा कुरा भए।
हजुर।
चाइबटे मुखिया छोरीबट्टी हो हामीहरू।
ए।
चाइबट हो मेरो माइत।
अनि बाजे परबाजेहरू कहाँदेखि आउनुभयो तपाईँ?
परबाजे अघि रसने पुना बाबुको पूर्वबाट आया हुन् गरे हाम्रा।
रुकुम?
रुकुम पूर्वबाट।
पूर्वी रुकुम।
हजुर।
हजुर।
पूर्वी रुकुमबाट हाम्रो रसने पुना बाबुको नाम क्या त भन्थ्यो, त्यो बाजा रसने पुना बाबुको नामबाट एकदमै आया हुन् गरे। अनि यहाँ मलाई थाहा, रसने पुन, रसने पुनका छोरा प्रताप पुन, हिरे पुन, हिरे पुनका छोरा प्रताप पुन, प्रताप पुनका छोरा दलजित पुन र खड्गबहादुर पुन, चन्द्रवीर पुन, तीन भाइ। तीन पिँढीसम्म एकुन्टा बाजे भएछन्, आया रहेछन् यहाँ। त्यहाँबाट प्रताप पुनका छोरा तीन भाइ, तीन भाइ दुई बहिनी। त्यहाँबाट हाम्रो चाइबाट मुखिया पल भन्छन् मेरो माइतीलाई, चाइबाट मुखिया पल भन्छन्, ती हुन्। मैले चार पिँढीसम्म थाहा पाउँछु। रसने पुन 1, हिरे पुन 2, प्रताप पुन 3, हाम्रा बाबाहरू दलजित पुनबाट 4, हाम्रा दाइहरूको हाम्रा पाला 5, हाम्रा भदाहरूको पाला 6, पनात्या पाला 7 पिँढी भयो।
पूर्वी रुकुम कुन ठाउँबाट?
काँक्री हो।
काँक्री।
काँक्री। पूर्व रुकुम काँक्रीबाट आया हुन् गरे हाम्रा बाजाहरू, जिजीहरू। हाम्रा जिजीहरू त्यही ठाउँबाट रुकुम काँक्रीबाट आया, आइकन पालि गोइरी बसेछन् गरे।
हजुर।
गोइरीबाट पछि त्यहीँबाट फाटिकन फेरि यहाँ डाँडागाउँ आएर छन्। हाम्रो बाजे पुना पाला, रसने पुना बाबाका नाउँ बिर्स्या छु मैले, त्यो कुरा त सुन्या हो। रसने पुनको पाला हो, त्यो बुबा जिजूको पाला हो, यहाँ चाइबाट आया। रसने पुना पाला चाइबाट आया।
चाइबाट आया राजशाही पुन 1, हिरे पुन 2, प्रताप पुन 3। मलाई त भरभरोसा कोहीको भएन।
ओए पारे तिनी उसले तिनी उसले यहाँ माथि लाटापल्ले सामान फाल्या र यहाँ के
कसलाई थाहा हो यहाँ फालिरहेको छ पर अहिले दोकानमा फालिरहेको अहिले होटल।
पर बिमला पल। कसले फाल्या त्यो?
तिलकले यहाँ थियो थाहा तिलक क्या उसले बिहान नल्याउने डाबोले डुबो हुन्छ बाबु क्या
को तिलक बाबु? ए। है।
त रातो नमान्ने। छोराछोरी मेरा जेठे पनि यही नदीकी आमा हो, हो पछि चाहिँ तारा हो, उहाँ पछि चाहिँ तारा पछि दुई भाइ छोरा, दुई भाइ जन्मिया, दुई भाइ पछि दुई बहिनी जन्मिया। पछि जेठो छोरो 9 महिना बित्यो, साइली छोरी 3 वर्षै बिती, कान्छो छोरो 1.5 वर्ष बित्यो, कान्छी छोरी 6 वर्षै बित्यो। यिनी चार भाइ बहिनी लगातार पछिका चार भाइ त्यसै त्यसै भइन गयो बाबु।
पीडा धेरै भयो त्यसो जिन्दगीमा।
अघि हजुर धेरै पीडा भयो मनमा।
बुढा पनि बितिहाल्नु भयो। कति वर्षको, 29 वर्षको हुँदाखेरि तपाईँ बुढा बितिहाल्नु भयो,
मेरा बुढा अब हामी 10 वर्ष उमेरमा, बुढा 11 वर्ष, म 10 वर्ष।
बिहा गर्नुभयो।
बिहा आमा बुवाले दिए।
हजुर।
मेरो ससुरा बुढा बुढा उमेर भयो भनेर उहिला मागिकन बिहा गर्ने, हाम्रो आमा बुवाले दिए, मेरो सासू मागिकन बिहा भया हो बाबु मेरो भया हो। अब बाल्य उमेरमा म 29 वर्ष हो, मेरो उमेर 29 वर्ष हो, बुढाको उमेर 30 वर्ष हो। हामी दुईजना वर्ष दिनले जेठकान्छी रहेछौँ भन्थ्यो आमा बुवाले। वर्ष दिनले जेठकान्छी, वर्ष दिनले कान्छी म, वर्ष दिनले जेठा मेरो श्रीमान। त्यो हुँदाखेरि अब जेठाज्यूहरू अहिले छुट्याइजानु भएको थियो, म बिहा नगर्दै छुट्याउनु भएको थियो जेठाज्यूहरू। पछि जेठाज्यू हुनुहुन्थ्यो, छुट्याउनु भएको थियो, एउटी आमाज्यू हुनुहुन्थ्यो, कलपुर जानुभएको थियो। पछि म आएर बुढाबुढी नपाल्ने पाल्ने हामी पऱ्यौँ जरा पाल्यौँ जरा पाल्यो भन्दा पनि छोरा बितेपछि छोरा नबित्दै ससुरा काल भयो, छोरा बितेपछि सासूको काल भयो। मेरो श्रीमान मैसित बस्ने, हामीसितै बस्ने, मेरो श्रीमान हुने बेला मेरो श्रीमानसितै सासू ससुरा बस्दाखेरि श्रीमान नबित्दै ससुरा बित्नुभयो। उहाँ पछाडि मेरो श्रीमान बितेपछि 6 वर्ष पछाडि सासू बित्नुभयो। अब त्यही बेला चाहिँ यहाँ नबस्ने मेरा 3 बहिनी छोरी थिए, त्यही बेला 4 बहिनी छोरी हुनु, 4 बहिनी छोरी मसित 5 तरिका थियौँ। त्यो खुट्टोमाथि फालो लाग्यो, क्यान्सर भएछ, हामी त्यही बेला थाहा पनि पाएनौँ, यो रोग लाग्छ भन्ने थाहा थिएन। हामी त के देउता लाग्यो के भयो के भयो भनेर पूजा गर्ने, लेखा पूजा गर्ने, धारा पूजा गर्ने गऱ्यौँ। पछि लास्टमा परानी पऱ्यो, पछि थाहा भयो क्यान्सर हो यो कुरा भन्ने कुरा। पछि पछि भन्ने मान्छेले यो खुट्टो यस्तै पसार्नु नभइकन यस्तै खुम्च्याइकन काल भयो साक्रो लिने बेला पनि त्यो खुट्टो पसारिन लामो भएन, त्यस्तो अवस्थामा काल भयो। 30 वर्ष उमेर काल भयो। त्यहीँबाट म छोरीपाली बस्ने, कहाँ जाने के गर्ने, अब सानै बिहा गरे, अब कता जाने हो के गर्ने हो, ती चार बजी छोरीले कहाँ जाने, यो खाने अंश भन्ने कुरा भयो। त्यही बेला चाहिँ फेरि बाहुन नराख्ने, घर जति छोराबुहारी भए छोरा छोरी भए पनि नराख्ने, त्यो बेला चलन थियो। म बसेर म विधवा हुने पाल, त्यो कानुन आउने पाल भयो। छोरी पाली बस्नुपर्छ, छोरा भए पनि छोरी भए पनि बसिन खान्छु भनेपछि त्यो फाल्न धपाउन पाइन्न भन्ने नियम आयो बाबु। त्यही बेला नियम पनि आयो। आउनु त धेरै धामा गरे मलाई धपाउन आएको। मेरा गरे सुन माल छोरिन गमफन्या माल जोडिदिएका थिए बाबुले। एउटीन 1 तोला, एउटीन 1.5 तोला सुन बनाइदिएका थिए। यिनी पछि चोरले लियो, तब सबै चोरले लिइदियो। चोर हाल्ने पनि गरे कोही बेला। त्यति गऱ्यो, त्यति गर्दा गर्दै धपाउने धपाउने भनेर एक दुई रात दुई दिनसम्म त यस्तै आँगनमा मात्रै बस्यौँ। चार माछरी, पाँच माछरी, चारवटी छोरी म यसरी पाटै बस्यौँ आँगनामाथि। पछि कता जाउँ, के गरौँ, खल्का जानु पऱ्यो, के भन्छन् अनि खल्का जान्छु सोध्न भनेर अनि जेठीन र माइलीन घर गाई भैँसा कोहीले घाँस काट्यो भने गाई भैँसालाई घाँस हाल्यो भने फाल्ने। कान्छी छोरीन बोकिन, कान्छी छोरीन साइली छोरीन लिइन बाटै माथि त्यो गाउँमा घारी गएको थिएँ। पछि अझ यता पाल्ल्या भला तिमीहरू आएछन् मेरै सन्ताइदा बुबाहरू। त्यो हुँदैन, कानुनले त्यो दिँदैन, अनि दिएको छैन, जाने होइन, उ गर्ने हो, यो खाने हो भन्ने बाल भयो। त्यो बाद मेरो सानो दाइले त्यो बाद कानुनले धपाउला बहिनीकी भागले, कानुनले उतार्यो भने भागले, नत्र के गर्ने, तीन तीन बहिनी छोरीले कहाँ जाने, चार चार बहिनी छोरी लिइकन भन्ने कुरा भयो। अनि पछि दाइ झारकोट गए। म कानुनले धपाउनु नधपाउने कानुन आयो भने त्यही बेला म पनि त्यो भएर पछि त्यही पनि बल्ल मेरो बसेर भयो बाबु यहाँ। अनि छोरीपाली बसेन। अनि अहिले जे भए पनि छोरी त म लगाइदिएको छु। जेठीन सब माथि दिएर अनि जेठी माथि कहाँ मलाई पाल्ने छोरी भनेर मुख्य मुख्य ठाउँभरि त्यहाँ दिएँ। अरू गरे भने यो पछि राखेपछि यसले म त अंश खान्न, म दाइजो लिने भनेर मान्दै मानिने। अहिले त अझ मेरै परी कस्तै भएर पढाइ पनि मस्त भएन, अझ मेरै परी हो के गर्ने र त्यही पनि दाइजो लिन्न, अब म दाइजो लिने हो, म त जमिन जग्गा खान्न भनेर त्यही उ गऱ्यो, भाग लगाइदिएँ। अहिले एउटा हुन्न यसलाई दिएँ, एउटा हुन्न कान्छीन जेठीन दिएँ। म त यही खाने नाति बज्यो भनेर रोटी साग त खाउँ एउटा रोटी।
नै ठिक छ।
अरू छैन, म हालिदिन्छु। कोदा रोटी अघि खान्थ्यौँ, बनाएपछि खेती लगाएपछि।
धेरै खानुहुन्थ्यो कोदाको रोटी?
अघि त कोदा रोटी खाने, ढिँडो खाने कोदा। हाम्रो सासूहरू आउँदैसम्म कोदा ढिँडो खाने, पूर्वीय कोदा रोटी खाने, ढिँडो खाने कोदा गर्नुहुन्थ्यो। म त हामी त अब त्यस्तो चलन नआए पो नखाने भइगयो।
अहिले त अनि भात आउने भयो, चामल
भात आउने भयो। भात आए पनि भात निको नलाग्ने, अनि रोटी खान्छौँ हामी, घोगा रोटी बढी प्रायः जसो। अनि गहुँ जौ बाजी गहुँ जौका रोटी कोदो कसो भन्दा छर्ने, अनि अलिअलि औषधि बनाउने त्यो गर्छन्। म त अहिले जग्गाबारी पनि बाँझै छ, आफ्नो जीवनमा उतारे जग्गाबारी पनि बाँझै छन्। कसले जोतिदिन्छ खाने हो, चामल किन्ने, घोगा किन्ने, खाने गर्छौँ। अनि कस्तो आमा समयमा थियो बाबु, थियो त्यो आमा समयमा दिया चुलो हो, सुधारेको चुलो।
सुधारेको चुलो,
त्यही चुलो छ र अब चले अप्ठ्यारो मान्छु। दाउरा पनि रोटी पनि छिट्टो पाक्दैन, चुलो पनि पोल्न जान्दिनँ।
यो त ठिक हुन्छ हजुरको।
पार्टीमा लागेको सुविधा हुन्छ कि हुनु पनि ल्याए पनि नहुने मान्छे कहाँबाट जहाँ गए पनि कहाँबाट सुविधा हुँदो बाबु। ल्याए पनि नै पुरानो मान्छेहरू।
त्यसै सुविधा खोज्या कसैले हुँदैन। अहिले बराबर धान कुटिन आउने भन्ने कुरा थियो, त्यही पनि एक दुईवटा रोटी थपाउने भनेर। त्यो तौमाथि पोल्या रोटी कालै काला भइगयो। सुलन पोल्ने छ भन्नु भएन। मङ्ग्रो जात अलिअलि लारो औषधि बनाउँथे बाबु, अहिले चिसोले उठ्दैन।
त्यो कसरी बनाउँछन् त?
कोदो धान मिस्या त कोदो, अनि धान नबाजी भुस, मेलो पिस्या भुस मिस्या पिसिल्या त्यही लारो पार्ने, डल्ला बनाउने त्यति पार्ने।
रुघाखोकीले धेरै च्यापिसकेको छ तपाईँलाई।
आज त अलि भयो बाबु, आज त अलि अस्पतालमा औषधि खाएँ। अस्ति हिजो दिनैभरि ढली, रात दिनैभरि ढली ढलिकन हिजो पनि पर मेडिकलबाट किन ल्याएर खाएँ, भएन। फेरि बिहान पनि मेडिकलबाट किनेर ल्याइन खाएँ। अब सास बन्द हुने, अब बेला बेला त सासै आउँदैन थियो, कुरै गर्न सक्दैन थिएँ। आज थोरै सास आएछ, छाती मचक्क भए टाउको रिङ्छ। त्यही भइन के गर्ने हो र? कोही न भात पकाऊ भन्नु न रोटी हाल भन्नु, आफै बनायो खाने, भइसकेपछि नसके त्यसै मर्ने।
हो?
सबले बनाउँछन् यहाँ यो गाउँ त सबले, अझ मन झिर्केल्छन् यहाँकाले।
के औषधि के हाल्नुपर्छ?
केही हाल्नु पर्दैन बाबु, यो अन्न अरूले जडीबुटी ल्याउँछन् भन्छन्, हामी त यो अनाजभरि धान, कोदो, गहुँ, घोगा, जौँ सबै नै मिसाएर अलिअलि उतायो, माट्या, भुट्यो, अलिअलि भुट्यो, अनि त्यो पिसी ल्यायो, त्यही पार्यो, त्यही हुन्छ लारो। त्यसै बनाउँछौँ। अलि थोरै लारो कम भयो भने, अलि जाँड रक्सी मद्द भयो भने अनि त्यही त्यसै बनाएर अनि पिसी ल्यायो, त्यहीलाई बनाएर फेरि राम्रो हुन्छ। जडीबुटी केही मिसान्न। परबाट कान्छा पो आउने भन्थ्यो, यहीबाट आउने भन्थ्यो र एक दुई रोटी थपिदिउँ भने त। तर यही खासो लागेन। आज बिहान माथि स्वास्थ्यमा नि माइतै नातिनी छे, त्यसै रोटी हालिदिएर यो रोटी खाऊ बै भनेर बिहान एउटा रोटी खायो। तिन भाइका छोरा नाति गरिन छन् मस्तै घरधुरी। कति छन्, कान्छो बुवा, काइलो र जेठो बितिग्या। कान्छो बुवा पाँच भाइ हुन्, माइलो बुवा तिन भाइ, हाम्रो बुवा चार भाइ।
चाइपाटा होइन?
चाइबाटा। चाइबाटी मुखिया पल भन्छन्, चाइबाटी मुखिया पल भन्छन्। अनि रामाचा पनि हुन्। त्यो गाउँै त्यो माइती माइती बाख्रा छ चाइबाटा। कान्छो बुवा र माइलो भाइ, काइलो भाइ, साइलो भाइको काल भइगयो, जेठो भाइको काल भइगयो। त्यो पाँच भाइ मध्येमा कान्छो मात्रै छ, चार भाइको काल भइगयो। हाम्रा चारै भाइको काल भइगयो। माइलो दाइको एउटा छोरी मरिगई, कान्छा भाइकी, मेरा पछाडि भाइकी दुईटी छोरी छन्, मासितै उता कता छन् मैदेतिर। ठुलो दाइका दुईटा छोरा छन्, कान्छा सानो दाइका तिनवटा।
भयो त निको नौले खाने नै त्यसै छिटो खाने भयो बाउ रोटी। रोटी खानु पऱ्यो एउटा। कहाँसम्म जाने त माथि औलोसम्म। जेठो आगे आयो आन्थे। अनि हाम्रो पुरानो खुवाइपियाइ यही हो बाउ, साग उसिनो खाने, रोटी खाने।
ठिक त यही हो नि हजुरको।
मान्छेहरू आयो, धेरै राम्रो छ नि बाबु। मदेखि पनि बाँचेको छन् धेरै जेठाहरू। हाम्रो गाउँमा तुलुरी मुखिया बाँचेका छन्। तुलुरी मुखिया आदिवासी हामी भयौँ। बुझाइ दाजु पनि हुनु जान्छन्। खाली बेलुका नाम चपिने। धेरै भयो बाबु। आज 3 दिन भयो, बेली बेली पनि कतो पार्यो।
बिरामी भएको बेला हजुरलाई कसले हेरचाह गर्छ?
कसले हेर्दो र बाबु? कसले हेर्दैन कसले। अब त्यो पैसा भए चाहिँ मेडिकलतिर गएर अलिक कता कता औषधि ल्याउने। स्वास्थ्य औषधिले काम गर्दैन। हिजो मेडिकलको औषधि ल्याएर आज अलि विशेष भएको छ।
स्वास्थ्यको औषधिले काम नगर्ने, मेडिकलकोले मात्र काम गर्ने।
अनि त्यो अलिक पैसा बढी पर्ने भए मेडिकलको। मेडिकलको छानी छानी ल्यायो भने स्वास्थ्य नभएको जरा औषधि ल्याउनु पनि काम गर्दैन। खासा औषधि ल्यायो भने काम गर्दैन। म त नजिकै मेडिकल र स्वास्थ्य भएको कारणले मेडिकल आएर स्वास्थ्य पहिले कर्मचारीहरू जम्मा फाल्या औषधि आउँदो र मिलिन खाल्छन् भन्ने मानेको छु। स्वास्थ्य र मेडिकल मिलिन नम्बर नम्बर मेडिकलमा राख्ने, फुर्सोभरि उहाँले स्वास्थ्यमा राख्ने। त्यही गरिन त हेर्नु जोगी बनाउँछ। अब क्यार्ने हो र। अब यो जमानामा छोरी बहिनी गाउँघर जाने होइन, मेला भात जाने होइन भन्ने कोही दाइहरू पढ्न जान्थे, मेरा अगाडि दाइ पढ्न जाने, म दाइको पछि दौड्दै जान्थेँ। दाइहरू पाठ पढ्ने बेला त्यो बेला चाहिँ के कङ कङ पाटैको त कहीँ भन्ने पाठ पढ्ने, त्यो नि मन आउँछ कि सुन्ने मन पर्ने। दाइहरू पाठ पढ्नु नि यस्तै असुराबाट पनि लुक्थेँ। एउटा दाइहरू त्यो पाठ पढिसकेन अनि क्लासमा जान्थे, म घर आउँथेँ। कहाँ जाने, कहाँ जाने, त्यो पढ्ने ठाउँ कहाँ गए थिएँ भन्थ्यो। म दाइहरू पाठ पढ्छन् त्यही सुन्ने मन पऱ्यो गएँ हुँ। जाने होइन, त्यो कप्टिनी हुन्छन् बोक्सिनी हुन्छन्, किन जाने अनि भन्ने कुरा भयो। अहिले नभए कति जवाफ गर्छौँ बाबु, अहिले नभए ज्याबालाई छोरी न कप्टिनी बोक्सिनी न किन पाल्ने त भन्ने जवाफ गर्दैन। खरा रुन्थे, बेसी रुन्थे। दाइहरू आउँथ्यो र अनि किन काम गर्दिनँ है भन्थे। आफूहरू पढ्न जाने मन ज्याबाले कप्टिनी बोक्सिनी हुन्छन् जाने होइन भन्छन् भन्थ्यो र दाइले गाल गर्थ्यो आमा बुवालाई, एकछिन सुन्न दिया जान दिया के भयो त। अनि अब थोरै पछि जमाना अब छोरी पढाउने जमाना आउँछन्, सुन्न दिए के हुन्थ्यो र भन्ने आमा बुवासँग झगडा गर्ने दाइले, मेरा गेटा दाइ त्यही हुन्थ्यो। मेरा पालामा त्यस्तो थियो बाबु, त्यही भएर त हामी धेरै पछाडि पऱ्यौँ, के हान्ने हो र। अहिले केही नभए नि पढ्ने एक पाइनँ म त।
पढ्न पाउनु भएन तपाईँले त्यसो?
यहीँ कतै बैठक बस्ने यताउता हुने बेला थिएन। सेन्सर गर भन्ने गाउँ गएर दाजुभाइले त्यो नजान्ने बलै बलै कान्छी पढ्न हालेर त्यही स्कुलबाट आयो बेला मेरो नाउँ लेख्नु सिका भन्थ्यो, यसले सिकाउँथे। त्यो अलिअलि आफ्नो नाउँ मात्रै जान्ने भयो। भन्नु त अब पढ्नु त अब तिनी लेख्या नेपाली अक्षरमा भन्छु, पढ्न सक्छु, लेख्ने हात आउँदैन। अनि अब उहिला जमानामा यस्तो भए यस्ता उस्ता जमानामा जन्म्या मान्छे कस्तो हुँदा हामी कहाँ त्यो कल्याण हुँदो बाबु, के हान्ने हो र। त्यही त धेरै पछाडि पर्ने भयो।
अनि प्रौढ शिक्षा पढ्नु भएन तपाईँले?
नै पढ शिक्षा पनि भएन। पढ शिक्षा पढ्ने बेला झन् अब यहाँ बिहा गरे त्यो पढ्न जाउँ भने चाहिँ नै केटीको मात्रै बड्डा होइन भन्ने। अब घर आयो त्यो प्रौढ शिक्षा आयो, त्यो केटी नै मात्रै हो, त्यो बड्डी महिलाहरू आउने होइन, घरबारे महिला घर गर्ने महिलाहरू आउने होइन भन्ने त्यहीबाटै खुट्टा सराउने। त्यहीबाट त्यसै यस्तै भित्ताभङ्ग भएन। अनि बल्ल बल्ल अनि सैन गर्ने अक्षर लाग्थ्यो र त्यो आफ्नो सैन मात्रै अलिअलि गर्न सिकेँ। अरू लेख पढ त के हान्ने हो, यत्ना यत्ना किताबहरू छन्, स्वयंसेवक भएर उच्च थैलैभरि किताब छन्। पढ्नु त तिनी किताबहरू पढ्छु, लेख्ने हात एउटा आउँदैन मलाई। त्यही लेखापढी पनि कमजोर भयो। मन बुद्धि ठुलो भएर पनि हुने रहन्छ बाबु, के हान्ने हो र। सबभन्दा यो जमानामा लेखापढी जस्तो ठुलो केही रहन्छ। मुखा बलियो भए पनि नै, बुद्धिबाट पनि भएन पनि नै, लेखापढीबाट कमजोरी भएन क्या हान्ने हो। पछि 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 भइयो जहाँ गए पनि। अब त मर्ने बेला भयो, अब कहाँ गएर के साध्य हुन्थ्यो र, यत्तिकै भयो। अब के गर्ने जमाना। अब महिलाले लेखापढी गर्ने होइन, घर दैलो मात्रै गर्नुपर्छ भन्ने त्यो एउटा साह्रै अकन्या लाग्छ अहिले सम्झिनु र पुरानो मान्छेले भने।
पुराना मान्छेले भन्थे।
त्यस्तै त्यो घर दैलो मात्रै गर्ने मात्रै ऐजेलका मान्छेले सही गरेका छन्, महिलाले लेखाइ पढाइ गरेका छन्। यही कसै कतै त लाग्छ मलाई, यही महिलाहरूको यही बुद्धि यही उसले गर्दाखेरि अज्ञा मान्छेले पढ्न दिन्छ कि सबै मान्छे एकै हुँदैन भन्ने उतै लाग्छ। अहिले दिदी महिलाहरूले पढाउँछन् न छोराछोरी बराबरी भन्दै पढाउँदै अगाडि बढाउनु र यिनी कोही झुरी मर्छन्, चाचीले मामीले गर्छन्, महिलाहरूले यस्तो खालछ। यताउति सम्झिने हो भने यिजतको महिलाहरूले आफ्नो कस्तो कस्तो माथि मन्त्री भएका छन्, राज्य थामी खाएका छन्, बुद्धिमान हुने महिलाहरूले। त्यस्ता महिलाहरू हुनुपर्छ। हामी पनि यसै लेखापढी गरे भए विद्या भण्डारी अहिले त पढ्या भएन, विद्या भण्डारी अब आफ्ना श्रीमानको राजधानी खानुभयो। अनि त्यस्तै यदु गौतमकी स्वास्नी नाम के नाम बिर्सेँ मैले, यदु गौतमकी स्वास्नीको नाउँ के गौतम बिर्सेँ मैले। त्यसो लेखापढी भएर हामी पनि, उनी पनि कम्युनिस्ट हुन्, हामी पनि कम्युनिस्ट हौँ। लेखापढी भई महिलाहरूले त्यसरी केही न केही आफ्नो पद, आफ्नो श्रीमानको डोब, आफ्नो पदको डोब बसेर खानुभयो। हामी त के हान्ने हो र, स्याउरा त्यसै न। त्यसैले लेखापढी गराएन भने महिलाहरू धेरै उम्तियै छन्, नगराए महिला भने एउटा गोरु भएका छन्। हामी झन् अघि के भने गोरा भयौँ। कोही सबै पढ्या भएपछि त अहिले त नभए एक छेउ नभए एक छेउ हामी पनि केही इज्जतपति आफ्नो राजधानी आफ्नो अधिकार धानी खाँदौँ जस्तो लाग्यो बाबु। अहिले के हान्ने हो, दिन पुर्यो रात पऱ्यो।